दर्शकबिन नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलमा बसन्तेको क्यारेक्टरमा काम गर्दै आएको छु र चाहिँ एउटा कलाकारिताको भूमिका निर्वाह गर्दै आएको छु। दर्शकबिन, पछिल्लो समयमा सहरिया बुहारी सिरियललाई तपाईँहरूले धेरै माया गर्नुभएको छ, धेरै मन पराउनु भएको छ र त हामीहरूलाई अगाडि बढ्नका लागि धेरै हौसला मिलेको छ, धेरैभन्दा धेरै प्रेरणा मिलेको छ। त्यस्तै गरी हामीहरूको सहरिया बुहारी सिरियल भाग 80 हुँदै भाग 81 पनि आइसकेको छ। विशेष गरी म आज भाग 81 को विषयवस्तुलाई लिएर तपाईँहरूलाई केही कुराकानीहरू जानकारी दिन गइरहेको छु। सँगसँगै सहरिया बुहारी सिरियल आगामी दिनमा कस्तो हुँदै जाला, के होला, कुन हिसाबबाट अगाडि बढ्ला, विशेष गरी दर्शक श्रोताहरूले चाहनुभएको मधु र बसन्तेको बिहे होला कि नहोला, यी यावत धेरै कुराकानीहरू छन्। यी सबै कुराकानीलाई पनि म खोतल्दै जानेछु। सुरुमा दर्शक श्रोताहरूलाई मैले फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले दिनुभएको माया, हौसला, प्रेरणा सँगसँगै अन्य धेरै कुराहरूले गर्दाखेरि हामीहरूलाई अगाडि बढ्ने बाटो भएको छ र चाहिँ हामीहरूलाई अगाडि बढ्ने हौसला मिलेको छ। त्यस्तै गरी विशेष गरी जुन 80 भागमा जे हुँदै गएको थियो, जुन तपाईँहरूले देखिराख्नु भएको थियो सुरुदेखि अन्तिमसम्म 80 भागका कथाहरू, त्यस्तै 81 भागमा पनि त्यही कथालाई नै जुन हामीले निरन्तर रूपमा अगाडि बढाएका छौँ। र चाहिँ 81 भागमा के देख्न सक्नुहुन्छ भने विशेष गरी मधु चाहिँ आफ्नो घरमा चाहिँ आमासँग कुराकानी गरेर बसिराखेकी हुन्छन् र जुन बसन्ते रातको मध्यरातसम्म घरमा नआइसकेपछि मधु एकदमै चिन्तित हुन्छन् र चाहिँ केही आवेगमा आमासँग अलि झर्केर बोलेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। किनभने बसन्ते घरमा अबेलासम्म नआउनुको कारण के हो भने आमाकै कारणले हो। किनभने जुन इन्द्रे भन्ने एउटा क्यारेक्टर हुनुहुन्छ, उहाँ इन्द्रेले चाहिँ बसन्तेलाई घरबाट लिएर जानुभएको थियो। लिएर गइसकेपछि भट्टीमा लगेर धेरैभन्दा धेरै रक्सी खुवाएर, जाँड खुवाएर बिरामी गराएको कारणले गर्दाखेरि बसन्ते घरमा आउन ढिला भएको थियो। त्यही कारणले गर्दाखेरि मधुले चाहिँ आमा तपाईँले किन पठाउनु भएको हो, तपाईँकै कारणले गर्दाखेरि यस्तो भएको हो भन्ने खालका यी धेरै केही जुन आवेगका कुराहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरी जुन हस्पिटलका कुराहरू देख्न सक्नुहुन्छ, हस्पिटलमा चाहिँ विशेष गरी डाक्टर पनि इन्द्रेसँग केही हदसम्म रिसाएका कुराहरू छन्। त्यहाँ चाहिँ तपाईँहरूले पनि एउटा सस्पेन्स पनि त्यहाँ जुन तपाईँहरूले देख्न सक्नु भएको छ, डाक्टर चाहिँ इन्द्रसँग किन रिसाएको होला त? कतै इन्द्रसँग पहिला चिनो जाने थियो कि थिएन होला? यी यावत धेरै कुराकानीहरू छन्। यदि तपाईँहरूलाई चाहिँ जुन त्यो कुराको कौतूहलता अनि जिज्ञासा, यो के होला, किन रिसाउनु भएको होला डाक्टर भन्ने खालका यी कुराहरू पनि लाग्छ, जुन मनमा लाग्छ र त्यो कुरा पनि जान्न चाहनुहुन्छ भने हामीहरूले त्यसलाई पनि कथाको रूपमा अगाडि बढाउन सक्छौँ। विशेष गरी तपाईँहरूले दिनुभएको सल्लाह, सुझाव, हौसला र चाहिँ तपाईँहरूले दिनुभएका ती धेरै किसिमका सुझावहरूबाट नै हामीहरूले कथा निर्माण गरेर अगाडि बढाउनेछौँ। र पछिल्लो समयमा तपाईँहरूले भन्दै आउनु भएको छ जुन मधु र बसन्तीको बिहे होस् भनेर। मधु र बसन्तीको बिहे हुन्छ या हुँदैन भन्ने कुरा जुन हामीहरूलाई पनि अवगत हुँदैन यतिखेर, किनभने कथा कसरी अगाडि बढ्दै जान्छ, कथाले के के माग्दै जान्छ, कथाको आधारमा कुन हिसाबले हामी डुब्दै जाने हो, त्यो हामीहरूलाई अगाडि थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि हामी पनि चाहन्छौँ जुन दर्शक श्रोताहरूले चाहेको अनुसार नै, जुन दर्शक श्रोताहरूले जे जे चाहनु भएको छ त्यही अनुसार कथा अगाडि बढोस्, त्यही अनुसार सिरियल अगाडि बढोस्, दर्शक श्रोताहरूको अझै मन जित्न सकोस्। अहिले चाहिँ लाखौँ दर्शक श्रोताहरूको मन जित्दै गएको छ भने भविष्यमा गएर अझै धेरै दर्शक श्रोताहरूको मन जित्ला भनेर हामीहरूलाई पनि धेरैभन्दा धेरै आशा लागेको हुन्छ। र चाहिँ हामीहरूले पछिल्लो समयमा बनाएका यी धेरै कथावस्तुको आधारमा हामीहरूले गरेका जुन अभिनय, जुन चाहिँ हाम्रो क्यारेक्टरहरूलाई तपाईँले जसरी मन पराउँदै आउनु भएको छ, त्यसका लागि हामीहरू सधैँभरि तपाईँहरू समक्ष ऋणी हुनेछौँ। तपाईँहरूले दिनुभएका ती धेरै प्रतिक्रियाहरूलाई हामीहरूले चाहिँ आत्मसात गर्दै अगाडि बढिरहने एउटा मार्गदर्शन भएको छ अनि बाटो पनि भएको छ। विशेष गरी सहरिया बुहारी सिरियलमा चाहिँ जुन शिशिर भन्ने एउटा क्यारेक्टर देख्नुहुन्छ, जुन मधु र बसन्तीको बिहे गराउनका लागि चाहिँ शिशिर लागि परेको पनि तपाईँहरूले पहिलादेखि नै देखिराख्नु भएको छ। कसरी बिहे गराइदिने होला, जसरी भए पनि मधु र बसन्तीको बिहे हुनपर्छ, दाईहरूको दाई भाउजूको बिहे हुनपर्छ भनेर शिशिर लागि परेको देख्नुहुन्छ। कतै शिशिरलाई पनि शिशिरको पनि कुनै बेला मन भाँचियो भने के हुन्छ होला त? जुन दाई भाउजूबाट मन भाँचियो भने जुन ती दाई भाउजूहरूको हालत के हुन्छ होला त? यो पनि जुन विशेष गरी केही दर्शक श्रोताहरूको मनमा लागेको हुनसक्छ, किनभने त्यहाँनिर सपोर्ट गर्ने पछिल्लो समयमा सहरिया बुहारी सिरियलभित्र एउटा शिशिर मात्रै हुनुहुन्छ। अब उहाँ शिशिरले नै हामीहरूलाई सपोर्ट गर्नु भएन भने जुन सहरिया बुहारी सिरियलभित्र तपाईँहरूले चाहिँ मधु र बसन्तीको बिहे होस् भनेर भन्ने चाहनुहुन्छ नि, त्यो के होला त? त्यसैले हामी चाहन्छौँ विशेष गरी मधु र बसन्तीको बिहे होस्, शिशिरको सधैँभरि यस्तै साथ सपोर्ट रहिरहोस्, त्यस्तै गरी आमा पनि पछिल्लो समयमा अलि झर्किने चर्किने गरेर बोल्न थाल्नु भएको छ। आमाले पनि धेरै कुराहरू बुझ्नुहोस्, धेरै कुराहरू बुझेर चाहिँ जुन सिरियलमा दर्शक श्रोताहरूले जे जे माग गर्नुभएको छ, जे जे चाहनु भएको छ, जे जे उहाँहरूको चाहिँ इच्छा चाहना छ, सिरियल हामीले यस्तो खालको हेर्न पाए हुन्थ्यो, यस्तो खालको हुन पाए अझै राम्रो हुन्थ्यो भन्ने खालको दर्शक श्रोताहरूको इच्छा अनुसार सबै क्यारेक्टरहरू सँगसँगै कथा पनि त्यही अनुसार अगाडि बढ्दै जाओस् भन्ने हामीहरूको पनि चाहना हुन्छ। र चाहिँ तपाईँहरूले पछिल्लो समयमा अझै के भन्दै पनि आउनु भएको छ भने जुन इन्द्रे र सौतेनी आमा गाउँ पसिसकेपछि खतरा हुन सक्छ, जुन मधु र बसन्तेलाई खतरा हुन सक्छ, त्यो कारणले गर्दाखेरि विशेष गरी ज्ञानुलाई बोलाउनु पर्यो पनि भन्दै आउनु भएको छ। हामी पनि चाहन्छौँ ज्ञानु आइदिए हुन्थ्यो, कथाले मागिदिए हुन्थ्यो, ज्ञानु आएर सबै कुराहरूको हल गरिदिए हुन्थ्यो। जुन कुनै बेला कामदेवले मधु र बसन्तेसँग लुटेर लगेको थियो 2 लाख रुपियाँ ब्याङ्कबाट घर फर्केर आउँदै गर्दाखेरि त्यो पैसा फिर्ता गर्नुमा पनि ज्ञानुको हात थियो। त्यस्तै गरी अहिले ज्ञानु फेरि पनि गाउँमा आएर जुन सौतेनी आमा र इन्द्रले जसरी मधु र बसन्तेलाई दुःख दिँदैछन् ती सबै कुराहरूलाई हल गरेर दुवैजनाको विवाह गरेर दर्शक श्रोताहरूको इच्छा अनुसार अगाडि बढाइदिए हुन्थ्यो भन्ने हामीहरूलाई पनि लाग्छ। तर कथा कतातिर जाने हो, कतातिर मोडिने हो, कहाँसम्म पुग्ने हो, कुन हिसाबबाट अगाडि जाने हो, हामीहरू त्यही अनुसार नै जुन एउटा कलाकारिताको भूमिका निर्वाह गरेर दर्शक श्रोताहरू समक्ष आउने गरेका हुन्छौँ। सकेसम्म हामीहरूको पनि जस्तो दर्शक श्रोताहरूको चाहना छ, हाम्रो चाहना पनि त्यस्तै हुन्छ। र अर्को कुरो के छ भने जुन 81 भागका केही कुराहरू म अब गर्न गइरहेको छु, सिरियलको बारेमा केही कुरा गरेँ र चाहिँ आगामी दिनको बारेमा पनि केही कुराकानीहरू गर्नेछु। 81 भागको बारेमा केही कुराकानी गर्न गएको छु। 81 भाग हेरिसक्नु भएको छ। यदि 81 भाग हेर्नु भएको छैन भने युट्युबमा गएर सहरिया बुहारी 81 भनेर चाहिँ तपाईँहरूले सर्च गर्न पनि सक्नुहुन्छ। सर्च गरिसकेपछि हेरेर म चाहिँ फलानु रिभ्यू हेरेर, फलानु बसन्तेको रिभ्यू हेरेर यतातिर कमेन्ट गर्न आएको हो है पनि भनेर भन्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने मेरा सबै खालका कुराकानीहरू हेरेर बुझेर अब सिरियल यस्तो खालको भइदियोस् है भन्ने खालको तपाईँहरूको एउटा इच्छा चाहना हुन्छ। त्यो चाहना अनुरूप उहाँ जुन हाम्रो सिरियल छ, सिरियलको भाग 81 छ, त्यहाँनिर गएर कमेन्ट गर्दाखेरि चाहिँ हामीहरूलाई अझै धेरै हौसला मिल्न सक्छ। जुन 81 भागमा तपाईँहरूले देखिसक्नु भएको छ, 81 भागको अन्तिममा गइसकेपछि मधु रिसाएकी छिन्। अन्तिममा गएर मधु किन रिसाइन्, कोसँग रिसाइन्, डाक्टरसँग रिसाइन् कि बसन्तेसँग रिसाइन् कि अथवा इन्द्रेसँग रिसाइन्? कतै बसन्तेले रक्सी खान्छ, रक्सी खाएर यसरी जुन हस्पिटलसम्म आउने वातावरण भयो भनेर मधु बसन्तेसँग रिसाएर कतै मधु र बसन्तेको सम्बन्धमा दरार त आउने होइन। हामीहरूलाई पनि त्यस्तै लागेको छ, दर्शक श्रोताहरूलाई पनि त्यस्तै लाग्न सक्छ। कथाले के के माग्ने हो, के के हुने हो, के के हुँदै अगाडि जाने हो, त्यो हामीहरूले अहिले नै यसै भन्न सक्दैनौँ। कथाले जे जे मागेको हुन्छ त्यही अनुसार हामीहरू बग्ने गर्छौँ र हामी चाहन्छौँ मधु र बसन्तेको दरार नआओस्, सधैँभरि उनीहरू मिलेर अगाडि बढुन्। किनभने हाम्रो मात्रै चाहना होइन, दर्शक श्रोताहरूको चाहना हो। दर्शक श्रोताहरूले जे जे चाहनु भएको छ हामीहरूको पनि चाहना त्यही हुन्छ र यस्तै भइदियोस् भन्ने हामीहरू पनि चाहन्छौँ। त्यस्तै गरी अन्तिममा गएर मधु रिसाएकी छिन्। आउने 82 भागमा के होला त? 82 भागमा चाहिँ कोसँग रिसाएको चाहिँ जुन कथाले माग्ला, हामीहरू सुटिङ गर्न जाँदाखेरि चाहिँ मधु कोसँग रिसाएको आधारमा हामीहरूले त्यसलाई कन्टिन्यू दिन सकिएला त? हामीहरूलाई पनि कौतूहलता लागेको छ, जिज्ञासा लागेको छ, के हुन्छ होला त भन्ने खालका कुराहरू। र विशेष गरी दर्शक श्रोताहरूले आगामी दिनको लागि चाहिँ धेरै किसिमका सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुभएको छ। ती सल्लाह सुझाव प्रतिक्रियाको आधारमा हामीहरूले पनि सिरियललाई त्यही अनुसार नै अगाडि बढाउने जमर्को गरेका छौँ, जुटेका छौँ। सम्पूर्ण टिम, सहरिया बुहारी टिम, हामीहरू त्यही अनुसार अगाडि बढिरहेका छौँ। दर्शक श्रोताहरूको माग, दर्शक श्रोताहरूको सल्लाह सुझाव अनुरूप नै हामीहरू यसरी जानुपर्छ है भनेर हामी सबैजना एकमत भएका छौँ, एकजुट भएका छौँ। र चाहिँ विशेष गरी दर्शक श्रोताहरूको मागलाई हामीहरूले कहिले पनि व्यवस्था गर्दैनौँ। सधैँभरि तपाईँहरूले जस्तो खालको सिरियल होस् भन्ने चाहनुहुन्छ त्यस्तै खालको हामीहरू पनि बनाउने कोसिस गरेका छौँ। र पछिल्लो समयमा हामीहरूको सेकेन्ड पार्ट जुन मधु र बसन्तेको क्यारेक्टर सँगसँगै सेकेन्ड पार्टमा गयो, हामी जति कलाकार छौँ 8-9 जना कलाकारहरूले चाहिँ सहरिया बुहारी सिरियल गर्दै आएका छौँ। जुन पछिल्लो समयको टिमका कलाकारहरूलाई धेरै रुचाउनु भएको छ, धेरै माया गर्नुभएको छ। सबैलाई माया गर्नुहोला, मधु र बसन्तेलाई मात्र होइन, सबै कलाकारहरूलाई उत्तिकै माया गर्नुपर्छ। कथाले मागेको आधारमा सबैजनाले त्यस्तै किसिमको भूमिका निर्वाह गर्नुभएको छ, राम्रो गर्नुभएको छ भन्ने हामीलाई लाग्छ। विशेष गरी दर्शक श्रोताहरूलाई पनि त्यस्तै लाग्छ होला। हामीहरू आफै नै जज गर्न त मिल्दैन, तर पनि दर्शक श्रोताहरूले दिनुभएको सल्लाह सुझाव अनुरूप नै जति सौतेनी आमालाई गाली गर्नुहुन्छ, सौतेनी आमालाई गाली गर्नु भनेकै उहाँको क्यारेक्टरलाई गाली गर्नुभएको हो भनेर हामीहरूले बुझिरहेका छौँ। उहाँले राम्रो क्यारेक्टर निर्वाह गर्नुभएको छ र त गाली गर्नुभएको छ, तर कथाको आधारमा जाँदै गर्दाखेरि चाहिँ सौतेनी आमाले अब के गर्लिन्, मधुलाई के गर्लिन्, बसन्त र मधुको बिहे गरिदिलिन् कि नगरिदिलिन्?
हामीलाई पनि कौतूहलता लागेको छ। कतै सौतेनी आमा, इन्द्रे अनि चाहिँ मधुको बुवा जसरी गाउँमा आएका छन्, ती कुराहरूको विषयलाई लिएर शिशिरले चाहिँ खोज तलास गर्ला कि नगर्ला, अनि शिशिरको आमाले खोज तलास गर्ने कि नगर्ने होला। किनभने बाहिरी वातावरण र बाहिरी मान्छेहरूको आधार हेर्ने हो भने त मधु र बसन्तेको लागि चाहिँ सिर्फ दुईटा आधार छन्, ती हुन् शिशिर र शिशिरको आमा। यी दुईटा आधारबाट चाहिँ हामीहरूलाई चाहिँ केही राम्रो हुन्छ कि भनेर मधु र बसन्तेलाई धेरै आशा लागेको हुन्छ। धेरै राम्रो होस्, हामीहरूलाई चाहिँ उहाँहरूले सधैँभरि यसै गरी सपोर्ट गरिराख्नु होला भन्ने जस्तो लाग्छ। तर कहिलेसम्म सपोर्ट होला त, सधैँभरि सपोर्ट होला कि नहोला त, हामीलाई पनि जिज्ञासा लागेको छ। दर्शक श्रोताहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै खालका प्रतिक्रियाहरू दिँदै गर्नुहोला। हामीहरूलाई कथाको जुन तपाईँहरूले दिनुभएको सल्लाह सुझाव र विभिन्न खालका प्रतिक्रियाहरूको आधारमा हामीलाई पनि त्यही अनुसार कथालाई अगाडि बढाउने एउटा आधार हुन्छ। त्यही अनुसार हामीहरू अगाडि बढ्नका लागि हौसला मिल्छ, प्रेरणा मिल्छ, त्यही अनुसार नै हामीहरू अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र 81 भाग हेरिसक्नु भएको छ। 81 भागमा अझै हामीहरूले अझै राम्रो र दर्शक श्रोताहरूको मन जित्नका लागि, तपाईँहरूको मन जित्नका लागि हामीहरूले के के गर्नुपर्छ, के के गर्न आवश्यक छ, के के गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ विशेष गरी हामीहरूले चाहिँ आहा भन्ने खालको गराउन सक्छौँ, त्यो किसिमका सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। र विशेष गरी मैले यसभन्दा अगाडि एउटा भिडियो हालेको थिएँ मेरो आफ्नै सन्तोष पौडेल अफिसियलमा, जुन भिडियोलाई पनि धेरैभन्दा धेरै माया गर्नुभएको थियो, मन पराउनु भएको थियो, धेरै किसिमका कमेन्टहरू आएका थिए। ती कमेन्टहरूलाई पनि मैले एक एक प्रिन्ट गरेर सबैको जुन प्रश्न छ त्यो प्रश्नको उत्तर दिने पनि कोसिस गर्नेछु आगामी दिनमा। त्यसै गरी नै कमेन्ट गर्दै जानुहोला। जस्तो जस्तो कमेन्ट गर्नुहुन्छ, जस्तो जस्तो सहरिया बुहारी सिरियलको विषयलाई लिएर प्रश्न गर्नुहुन्छ, त्यो प्रश्नको पनि उत्तर दिने कोसिस गर्नेछु। जुन चाहिँ तपाईँहरूले दिनुभएको सल्लाह सुझाव सँगसँगै प्रश्नहरूको उत्तर दिनेछु भन्न चाहन्छु। र चाहिँ अहिले चाहिँ छोटो भिडियो र भाग 81 मा के के भएको थियो छोटो जानकारी सँगसँगै 82 भागमा के होला त भन्ने खालका केही कुराकानी र हाम्रो सिरियलको आगामी भविष्यको बारेमा र चाहिँ गएका केही कुराकानीहरू पनि गरेँ। र चाहिँ यसभन्दा अगाडिको भिडियोमा पनि मैले भन्दै गएको थिएँ, प्रत्येक क्यारेक्टरहरू मधु, बसन्ते, शिशिर, शिशिरको आमा, शिशिरको बाउ, इन्द्रे, सौतेनी आमा लगायत अन्य जुनसुकै कलाकारहरूको योभन्दा अगाडिका विगतहरू कस्ता थिए होलान्, कसरी यहाँ आयो होलान्, कसरी यो भयो होला भन्ने खालका तपाईँहरूलाई त्यस्ता किसिमका जिज्ञासाहरू पनि लाग्छ भने विशेष गरी तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। ती सबै कुराहरूलाई चाहिँ हामीहरूले जुन कथामा देखाउन सके कथामा देखाउनेछौँ, यदि कथामा देखाउन नसके यसै गरी रिभ्यूहरू मार्फत पनि तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछौँ भन्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। सहरिया बुहारीलाई धेरै माया गर्नुभएको छ, अझै माया गर्दै जानुहोला। सधैँभरि तपाईँहरूको मायाको भोको हुनेछौँ हामीहरू भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।